जस्तो अब भोरमा लडाइँ हुँदाखेरि जङ्गबहादुर राणाले चाहिँ यही जगतभूमि माता रक्तमालालाई भागल गरेर लडाइँमा जानुभएको रहेछ।
हो।
11 सालमा लडाइँ हुँदाखेरि जङ्गबहादुरले चाहिँ लडाइँमा विजय प्राप्त गर्नुभएको रहेछ।
ए
त्यसले गर्दाखेरि चाहिँ त्यही सुनको तरवार लिएर यहाँ बछलामाई देवीलाई भागलको पुरा गर्नु आउनु भएको रहेछ। र यो बछलामाई देवी भन्ने कुरो चाहिँ सिधै पाँचपोखरी थाङपाल कोटलाई मात्रै होइन कि यो नेपाल अधिराज्यभरलाई नै जोडेको जस्तो लागिन्छ।
जोडिन्छ हैन? जस्तो यो तरवारको कुराकानी गर्दाखेरि हामी सानोमा हुँदा लगभग लगभग यति यति देखिन्छ हैन?
यति
अहिले चाहिँ त्यो के छ, देखिन्छ कि के छ?
त्यो पुरिसक्यो अब रुखको जराले पुरिसक्यो।
पुरिसकेको छ।
र त्यसले गर्दाखेरि 2058 सालमा पनि एउटा हाँगा ठुलै भाँच्यो। भाँचेको साथसाथमा चाहिँ अब राजा वीरेन्द्रको सन्तानहरू पनि सिद्धियो त्यसकै छोटै समयमा, एक दुई दिनभित्र नै।
एकदम
र यसपालि अब 2082 सालको मितिमा अस्ति श्रावण बेलामा समयमा यो अब रुख मानव आदि जस्तो हाँगा भाँच्यो।
को बेलामा पनि
भाँचेपछि यहाँ चाहिँ अब यो भोटाङपट्टि पाँचपोखरीपट्टि फर्केर चाहिँ भाँचेछ। भाँचेपछि यहाँ अब विभिन्न साथीहरू बुद्धिजीवीकारहरू सबैजना भेला भएर चाहिँ अनुमान गर्नु थाल्यो।
अनुमान लगाउन थालियो।
अनुमान गर्दाखेरि यो अब माथि शिवरामहरूलाई यमश्रिङहरूलाई केही हुन्छ कि भन्ने कुराहरू उहाँहरूले गर्नुभयो।
भनाइको मतलब जस्तो भनौँ न, यहाँ चाहिँ अब रुख लडिसके पछाडि यो एरियाको अथवा सारा नेपालमा चाहिँ अब ठुलै व्यक्तित्वमा कुनै क्षति पुग्छ भन्ने अनुमान भयो होइन?
र हजुर त्यहाँबाट चाहिँ मैले के भन्नु थालेँ भने यसले चाहिँ तपाईँको यताको होइन, यसले नेपाल राज्यलाई नै घाटा पार्छ भनेर चाहिँ मैले भनेको थियो। किनभने म अब 66 वर्ष पुगिसक्यो र मेरो अनुमान ठुलो हुन्छ,
हो नि।
मान्छेले पताउला नपताउला त्यो आफ्नै ठाउँमा छ। तर त्यसले गर्दाखेरि त्यसको अब 2-4 दिनभित्र नेपालमा 2 दिनभित्र कस्तो विध्वंस भयो, राज्यलाई घाटा भयो, 76 जना मान्छेको मृत्यु भयो। र अझ पनि यसले यो जगतभूमि माता रक्तमालाले रक्षा गरोस्, यिनको शक्ति छ, शान्ति होस् भन्ने चाहिँ मेरो एउटा कामना छ।
हो नि, कामना नै भनौँ है।
र सबैलाई शान्ति होस्, मनले चेताएको काम कुरो पुरा होस् र नेपाली 77 जिल्लाको नेपालीलाई चाहिँ सबैलाई राम्रो होस् भन्ने चाहिँ मेरो शुभकामना छ।
कामना। जस्तो भनौँ न, अब तपाईँले सम्झिने बेलादेखि नै यहाँनिर चाहिँ अब जस्तो पूजा पाठापाठी चढाउने चलन छ होइन, त्यो चाहिँ पहिलादेखि नै देख्नुभएको हो यो?
हजुर, पहिल्यैदेखि। अब यो चाहिँ के रहेछ भने यहाँ कमर पाठी र पाठा बुझाउने चलन रहेछ। यो जगतभूमि माता रक्तमालालाई चाहिँ ढाँट्नु चाहिँ नहुने रहेछ है, ढाँट्नु चाहिँ नहुने रहेछ। यसलाई भागल गरेपछि यसले भागल तुरुन्तै पुरा गर्छ। जस्तो अब जुनसुकै चिजलाई पनि उहाँले पुरा गराइदिन्छ। स्वच्छ मनले पूजा गरेपछि, भोग दिएपछि, सुच्चा मनले उ गरेपछि, भागल गरेपछि, बिन्ती गरेपछि उहाँले एकदम सत्य तथ्य रूपले जुनसुकै काम आँटे तापनि पुरो गराइदिनुहुन्छ उहाँले भन्ने चाहिँ विश्वास र भर परेको छ जति सुच्चा मन भएको व्यक्तिहरूको बाट चाहिँ
एकदमै हो, एकदमै हो। जस्तो भनौँ न, अब चाहिँ अब यो विशेष अब देवी देवतामा पनि आफ्नो आफ्नो हुन्छ होइन, कुनै देवी देवताहरू चाहिँ अब भोग खाने पनि हुन्छ, कुनै हुँदैन।
हुन्छ। हुन्छ।
जस्तो अब यो चाहिँ अब भोग खाने र भोग नखानेमा साधारण पूजापाठ गर्दाखेरि केही फरक हुन्छ त्यस्तो?
जस्तो अब यो भोग खानेलाई भोगाइदिनुपर्छ, भोग खानेलाई अरू चिज दिएर चाहिँ उसको इच्छा आकाङ्क्षा पुरा हुँदैन। यति परम्पराबाट यता आएर चाहिँ भन्नु थाल्छ कि मान्छेले अक्षता सिन्दुर धुप चढाएर हुन्छ भन्ने कुरो पनि छ। तर मान्छेलाई के हुन्छ भने अब भात त टन्न खानुपर्ने ठाउँमा अब चाहिँ त्यो सुँगुर मात्रै त पेट आकाउँदैन नि भन्ने कुरो चाहिँ मैले यसो बुझिन्छ।
हो नि, हो, त्यही त हो।